हेलो गाइजहरू, यहाँ सोलिङ गरिराखिएको छ। अनि हामी यसरी सोलिङ गर्दा गर्दै अनि बिहान के अरे अघि चाहिँ अब 2 घन्टा अगाडि चाहिँ 11वटा सोमा गयो लस्करै गयो। अहिले पनि आउँदो रहेछ लस्करै। अनि कति 7वटा छ भन्ने कुराहरू गर्दै थियो साथीहरूले, अगाडि जाने साथीहरूले। अनि अहिले चाहिँ मैले यहाँ ठ्याक्क भिडियोहरू बनाएर बसिरहेको छु यहाँनिर, हेर्न सक्नुहुनेछ। अब लस्कर आउने भन्ने कुरा सुनेको छु। हाम्रो चाहिँ यस्तै छ हौ गाइजहरू, के गर्ने, बाटोघाटो बाटोमा काम गराइछ।
गाइज मात्र नभन्नु न हौ, साथी पनि भन्नु।
अब ढुङ्गा सानो छैन, अब यस्तै छ। ढुङ्गा लोडिङ गर्दै अब सोलिङ गर्दै बसिराखिया छ गाइजहरू। अब र अनि यो चाहिँ अब दलदले माटो हिलो, भोलि पर्सि फेरि यहाँनिर चाहिँ अब बर्खा टाइममा चाहिँ एकदम पौडी खेल्नुपर्ने हुन्छ। अब मोटर बाइक लिएर हिँड्यो, गुर्र हिँड्यो, फ्लित्त फ्लित्त लडी झरिन्छ, यस्तै छ गाइजहरू। अब गाडी धमाधम आउँदैछ साथीहरू। यता चाहिँ हाम्रो मामा हुनुहुन्छ है, र यसरी मामा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
म चाहिँ मामा परे हजुर। हजुर ल है।
अब मामाले चाहिँ यता ढुङ्गा फाल्दै हुनुहुन्छ, यस्तै छ साथीहरू।
यसो त जिन्दगी सेतो सेतो आफ्नो लेचाङ दमक पिक्चर हुँदै म
अब गाडी आउँदैछ।
पानी परेन क्या यता?
हजुर पानी परेको छैन हजुर, यो पानी यो पर्दैछ यहाँ हो।
पानी परेन? त्यो त अर्कै खालको पानी होला नि, धमिलो।
उता धेरै पानी पऱ्यो क्या।
गाडी फटेर यार, आम्मा, परेन चाहिँ परेनै क्या
अघि सँगै आएको थियो, सात
अघि 11टाको कतिवटा निस्क्यो गाडी
गाडीहरू।
लाइन आएको थियो।
लाइनले, अहिले फेरि यहाँ 7वटा आउँदैछ अरे, एकछिन रोकेर जानु पऱ्यो कि सबै एकैचोटि कटाउने हो।
होइन नि, तिनटै मात्रै हो, लास्टै हो।
लास्ट त 3टा मात्रै हो, 7वटा भन्दै थियो त।
सात
कसले हावा कुरा लगाउँछ नि मुलाहरू।
अगाडि जाने
11टा कतिवटा त निस्क्यो गनेको मैले।
उताबाट गयो गाडीहरू।
ए माथिल्लोबाट त बन्द भन्दै थियो त अघि हो।
के को बन्द राम्रै छ, पानीबाट सुकाइ झन् पिच बनाइदिएन।
यहाँ पनि जाँदा ठिकै छ नि, पोहोर त्यो पानीको पाइपले खोले बनाइदियो नि त।
खोले त यहाँ मुजी ट्र्याक्टरले तानेको भने पोहोर
पोहोर यहाँ पानीको पाइप, यो पानीको पाइपले गर्दा हो क्या।
हो अनि यस्तै छ, तानिदिउँ।
भ्लगमा त गाली मात्रै जान्छ त।
गाला नखोले नि फोक्सो खोलिन्छ, तान न।
ए त्यो त तानिहाल्यो नि। अनि यस्तै छ यतातिर चाहिँ।
भ्लगमा त गाली जान्छ।
र के गर्ने साथीहरू, जिन्दगी यस्तै छ।
13जना मान्छे हो भोलि, 13जना गर्ने हेलो।
अनि यहाँ गुरुहरू आउनु भएको छ गाडी लिएर, जम्मा 3वटा मात्रै गाडी आउनु भयो।
खै त्यो कि यो गोर्जुन आरती हेर्न जाने भन्दैछन् क्या मन्दिरको छेउमा गाडी निक्लिनु मात्रै।
ए ए हो,
बनायो नि।
ल म यहाँ उसलाई सोधेँ ल,
ल यहाँबाट गाडी पास गराइयो साथीहरू।
आँखा देखाएन भन्दै एउटा।
आयो आयो। ल साथीहरू चाहिँ अब यात्रामा जाँदै हुनुहुन्छ, हलेसी दर्शनको लागिलाई आउनुभएको रहेछ। 3टा मात्रै गाडी रहेछ, अघि 7वटा भन्दै थियो, त्यही पनि अब 3टा गाडी चाहिँ आएको रहेछ। अगाडि चाहिँ भिडियोहरू बनाउनु पाइएन अब, किनकि त्यतिखेर ठ्याक्कै गाडीहरू लाइन बसिरहेको थियो, काम गरिरहेको थियो, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै ठकाइ मरिरहेको बेलामा अब यहाँ उहाँहरूलाई चाहिँ पास दिइसक्यौँ र अब जाँदै हुनुहुन्छ साथीहरू। के गर्ने यस्तै छ। हो हो गाह्रो छ हौ साथीहरू, रोडमा काम गर्नुलाई गाह्रो छ। गाडी आउँछ जान्छ, कति आउँछ जान्छ, पास गर्नै पर्यो।
गाडीवाला पनि ड्राइभर
योपालि चाहिँ 16 आना नाफा भयो जस्तो भयो साथी हो।
ज्यान त खतरा छ है ड्राइभर। दारी
के गर्ने, दिनको 200 रुपियाँ पनि नबस्दा भइसक्यो, 16 आना नाफा भइसक्यो।
बसै आइपुगिसक्यो क्या, बसै आइसक्यो।
अँ
फेरि बस्दैछ यात्रामा
ए
कति बजिसक्यो?
बस्ता छिर्दैन,
खोइ
बस छिर्दैन।
3:30 होला।
यता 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 यो यहाँ ढुङ्गा हाल त, यो बस आएछ भने त बस त छिर्दैन।
यो ढुङ्गा यता हाल त केटा।
बसेर दिइहाल्नु नि, आनन्द हुन्छ।
अहिले फेरि लाटङ लटुङ गर्नुपर्छ, के गर्नु। हाम्रो मिल्ने साथी छ बसको, मित्रता हो
हिजो बिहान गएको आएको होला।
हजुर। अनि
ड्राइभर त त्यही एउटैले कुदाउँछ के अरे यता अहिले।
अनि अर्को त अनि यहाँ न्यु खोजिएपछि त अनि भात भैलो भइहाल्छ त।
नभेटेको भए त्यो ढुङ्गा लगाइसकिन्छ कि आज?
लगाइसक्नु पर्ने हो।
कति बज्यो?
खोइ मोबाइल एकातिर मान्छे एकातिर।
2 बजीतिर कहाँ भएर
खै समय अब लगभग भयो होला, 5 बजायो होला।
खान सक्छ।
के बजाउँथ्यो? 5
त्यो त
4 चाहिँ बज्यो कि
खै टाइम देखाउँदैन, भिडियो रेकर्डिङ गर्दैछु गाइजहरू।
बिना बताए भिडियो बेसी
भाइरल बनाउनु पऱ्यो नि त, भाइरल
है।
अघि नै भए चाहिँ भाइरल हुन्थ्यो कि।
आउँदैछ साथीहरू। ल रोडको काम यस्तै छ, जिन्दगी के गर्ने। बस आउँदै रहेछ, बसलाई पनि पास दिइहाल्ने भन्ने कुरा गरेर बसिराखिएको छ साथीहरू, के गर्ने।
यो ढुङ्गा अलिक उता उता लाएर यहाँ फिलिङ पनि गर्नुपर्छ क्या माटो।
ट्याक्क आइपुग्यो,
यहाँ यत्रो खाल्टा रहेछ, यत्रो हाइटमा आइरहेछ।
बस पनि आइसक्यो।
अब डाउन डाउन बनाउँदै जानु।
ल बसमा चाहिँ यात्रीहरू चाहिँ निकैजना हुनुहुँदो रहेछ है, फुल रहेछ साथीहरू, पुरै फुलमा आइरहेको छ। के गर्ने, यस्तै छ हाम्रो गाउँघरको चाहिँ माहौलहरू चाहिँ साथीहरू।
यहाँ चाहिँ निकै खाल्टा छ कि।
डाउन डाउन बनाउँदै आउनुपर्छ पुर्खा।
यस्तो छ बाटो होइन, पछि पौडी खेल्ने बाटो हुन्छ यो ठाउँ चाहिँ।
ए भाइ
अब हेर्नु यस्तो छ, अब अहिले त यस्तो हुन्छ, बर्खा मासमा त धेरै गाह्रो हुन्छ।
यहाँ चाहिँ अलिक खाल्टा छ, दुई चार यो माटोहरू काट्दै लाउनु पर्छ।
अनि गाडीले अब तान्नु नसकेको अवस्था हेर्नु, के गर्ने उकालो बाटोमा खाल्टाले गर्दाखेरि यस्तै छ, रेस लिएर जान सक्दैन गाडी। यहाँबाट चाहिँ झ्याप बजारले फसिरहेछ, देख्नुहुन्छ
यहाँबाट गर्नु नि, यहाँबाट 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 यो मान्छेले यस्तो दिइरहेको
है। यस्तै छ यहाँबाट चाहिँ अब यस्तै गर्दै हुनुहुन्छ, के गर्ने। हेलो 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 हेलो, गाह्रो छ गाडी, अब यस्तै छ, फस्दै फस्दै जान्छ, के गर्ने।
यहाँबाट गर्नु भएको ढुङ्गा पञ्चायत काल्यो।
ल यति भन्दै चाहिँ हजुरहरूबाट चाहिँ म बिदा लिन चाहेँ। सानोतिनो थोरै मिठो भिडियोहरू मैले लिएर आएँ।
यो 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 उको ठ्याक्क मेलोको बाटो
अब के कस्तो हुन्छ हजुरहरूले देख्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। कसले कताबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला साथीहरूले।
डाउन गरेर ढुङ्गा हटाउनु पर्ने भयो क्या। यहाँ खाल्टा छ, यो ढुङ्गा सब हटाउनु पर्छ, मसिनो मसिनो यहाँ।
र यस्तै छ। र हजुरहरूलाई चाहिँ म अब बिदा चाहन चाहेँ। Okay, bye all fan.